आदरणीय स्वामी अभय आनन्द अघोर आत्माज्यूलाई म फेरि पनि अन्तर्मनले हाम्रो ऐतिहासिक 13औं वार्षिक उत्सवमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै हामी हाम्रो रामायण भजन परिवार र मुलकोट गढी यो उपभोक्ता संस्थाको तर्फबाट हामीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबैले जोरदार तालीका साथ आदरणीय चाहिँ महाराजलाई सम्मान गर्नुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो चाहिँ कृष्णानन्द फलारी महाराजलाई यहाँ अगाडि आइदिनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। कृपया कृष्णानन्द फलारी महाराज, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। कृष्णानन्द फलारी महाराज कहाँ हुनुहुन्छ? कृपया आइदिनु होला। त्यस्तै गरी हाल महाराज धनेश्वरमा हुनुहुन्छ र महाराजलाई रुद्राक्ष लगाएर सम्मान गरिदिनु हुनुको निम्ति म महन्त हरिनाथज्यूलाई अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ कृष्णानन्द फलारी महाराजलाई सम्मान गरौँ। त्यस्तै गरी हरिचन्द्रपुरीज्यू, हरिचन्द्रपुरी महाराज कहाँ हुनुहुन्छ? उहाँलाई पनि उपस्थित भइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। हरिचन्द्रपुरीज्यू। त्यस्तै गरी प्राय गिरीज्यू, प्राय गिरी महाराजलाई पनि म अगाडि आइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। हरिचन्द्रपुरी महाराजलाई पनि म अगाडि आइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। जय शम्भु महाराज कता हुनुहुन्छ? उहाँलाई पनि म यहाँ अगाडि आइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। जय शम्भु महाराज। त्यस्तै गरी कपिल गिरीज्यूलाई म यहाँ चाहिँ अगाडि आइदिनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कपिल गिरीज्यू। त्यस्तै गरी गोवर्धन दास महाराज, गोवर्धन दास महाराज र त्यस्तै गरी महन्त रामगोपालज्यूलाई पनि म अगाडि मञ्चमा आइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। महन्त रामगोपाल। त्यस्तै गरी हरिबाबा, हाम्रो आदरणीय हरिबाबालाई पनि यहाँ अगाडि आइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। विश्वम्भरा नारायणको महन्त हुनुहुन्छ हरिबाबा। त्यस्तै गरी महेन्द्र गुरुलाई म यहाँ अगाडि आइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु, हाम्रो आदरणीय महेन्द्र गुरु। त्यस्तै गरी हाम्रो चाहिँ स्वामी राम बाबाज्यू, स्वामी राम बाबालाई पनि म अगाडि आइदिनु हुनुको निमित्त अनुरोध गर्न चाहन्छु। स्वामी राम बाबालाई जोरदार तालीका साथ स्वागत गरौँ। चाहिँ त्यस्तै गरी तेजपुरी माताज्यूलाई म अगाडि, श्री तेजपुरी माताज्यूलाई पनि म अगाडि आइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भैरवनाथ अघोरी भस्मेश्वर पशुपतिबाट हाम्रो महाराजलाई पनि अगाडि आइदिनु हुनुको निमित्त म अनुरोध गर्न चाहन्छु। एउटा कहावत नै छ, आगो लाग्यो आकाशमा झरझर झऱ्यो अङ्गार, सन्त नभए जगतमा जली मर्दथ्यो संसार। त्यसो हुँदा जोरदार तालीका साथ चाहिँ साधु सन्त महन्त महाराजहरूलाई सम्मान गरौँ र श्री महन्त तेजपुरी माताज्यूलाई म यहाँ चाहिँ जोरदार तालीका साथ सम्मान गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र बाँकी रहनुभएका नाम मतलब चाहिँ अगाडि आइदिनु हुनुको निम्ति म बाँकी रहनुभएका साधु सन्तहरू मैले नाम लिएको छु। भैरवनाथ अघोरी महाराज, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनु हुनुको निम्ति, हाम्रो चाहिँ महन्त हरिनाथज्यूलाई उहाँलाई सम्मान गरिदिनु हुनुको निम्ति त्यस्तै गरी आग्रह गर्न चाहन्छु। र साधु सन्त महन्तहरूलाई सम्मान गर्ने कार्यक्रमपछि हामीले हाम्रो रामायण भजन संरक्षण समाज नेपालबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम तय गरेका छौँ। हाम्रो श्री रामायण भजन संरक्षण समाज नेपालका संस्थापक अध्यक्ष श्री जनक चापागाईँज्यूलाई अगाडि आइदिनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। आदरणीय जनक चापागाईँज्यू, उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ श्री रामायण भजन संरक्षण समाज नेपालको। त्यस्तै गरी हाम्रो रामायण भजन संरक्षण समाज नेपालको केन्द्रीय कोषाध्यक्ष सङ्गीता श्रेष्ठज्यूलाई पनि म